नमस्ते हजुरहरू सबैजनालाई। र म फेरि हजुरहरूको समक्षमा आज 28 days gratitude life challenging day 2 मा प्रवेश गरिरहेको छु। र डे 2 मा चाहिँ the magic rock भनेर भनेको रहेछ र त्यो म्याजिक बुक यो म्याजिक बुक पढ्न गइरहेको छु। र मैले डे 1 मा पनि यही म्याजिक बुक पढेको हो र डे 2 मा चाहिँ म नेपालीबाट हजुरहरूको समक्षमा पढ्न गइरहेको छु। र फेरि पनि म मेरा वरिष्ठ कोच सुषमा दिदीलाई धेरै धेरै धन्यवाद दिँदै, किनभने उहाँले हामीलाई यसरी अपर्च्युनिटीहरू दिइराख्नुहुन्छ। कहिले 28 days life challenging, कहिले 21 days life challenging, यसरी नै उहाँले दिइराख्नुहुन्छ र हामी यसैमा खुसी छौँ। किनभने हामीले पैसा मात्रै कमाएर पनि हुँदैन, लर्न एन्ड अर्न भनिन्छ। हामीले यसरी सिक्दै लग्यौँ भने हामीले त्यो पढ्नुमा चाहिँ अभ्यास हुन्छ र धेरै कुरोहरू हुन्छ। र मैले यो डे 1 मा इङ्ग्लिसबाट पढेँ होइन। इङ्ग्लिसहरू अब मैले अहिले यता स्कुल छोडेको पनि निकै नै भयो। यता स्कुल छोडेर कलेज छोडेर म यता काममा लागेको, त्यसले गर्दाखेरि धेरै नै म पछि परिरहेको थिएँ। र पनि मैले जानी नजानी डे 1 मा मैले इङ्ग्लिसबाट हजुरहरूको समक्षमा पढेँ र यो डे 2 को चाहिँ म नेपालीबाट हजुरहरूको समक्षमा पढ्न गइरहेको छु। र आन्तरिक हृदयबाट फेरि पनि धन्यवाद दिँदै मेरा वरिष्ठ कोच सुषमा दिदी र मेरो मेन्टर इन्द्र दाजु र मेरो मेन्टरको मेन्टर अनु गुरुङ र हाम्रो जति पनि सबै बिजनेस पार्टिसिपेट उहाँहरूलाई म धेरै धेरै मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै, किनभने उहाँहरूले गर्दा नै अहिले यो हामीले बिजनेस मजाले चलाइराखेको छु घरैबाट होइन। म यसैमा खुसी छु किनभने मेरो कमाइ राम्रो भइरहेको छ होइन। यता काम गर्दाखेरि एक महिना काम गर्दाखेरि हामीले महिनाको त्यस्तै अब 3000 कमाउँछौँ भने होइन, यो बिजनेसमा चाहिँ हामीले राम्ररी काम गऱ्यौँ भने घरमै बसी बसी आफ्नो फ्यामिलीहरूलाई टेक केयर गर्दै घरमै बसी बसी हामीले यो कामहरू गऱ्यौँ भने होइन, कसैको गाली भनाइ नखाइकन हामीले यो काम महिनामै 5-6 हजार हामी कमाउँछौँ र कमाइ पनि रहेको छ। र त्यसैले गर्दाखेरि हामीले यसलाई जुन यो अनलाइन डिजिटल बिजनेसलाई चाहिँ एकदमै हामीले अगाडि बढाएर लानुपर्छ। र यति भन्दै सम्पूर्ण मेरा साथीहरू होइन, मेरो फ्यामिलीहरू, सबै मेरा इष्टमित्रहरू, हजुरहरूले यो मेरो डे 2 को जुन म्याजिक बुक चाहिँ हजुरहरूले मैले पढेको हेरिदिनु भएकोमा हजुरहरूलाई मेरो आन्तरिक हृदयबाट सबैलाई धन्यवाद दिँदै म अब यो डे 2 को पढ्न गइरहेको छु। र यो डे 2 मा चाहिँ दिन 2 जादुमाया ढुङ्गा, दिन 2 जादुमाया ढुङ्गा, डे 2 the magic rock भनेको रहेछ। र यसमा चाहिँ तपाईँ अहिले आउँदै आएको अविश्वासहरूको बारेमा सोच्नुहोस्, जुन प्रत्येक मानिससँग प्रशस्त हुन्छ, विगतका दुःखहरू होइन, जुन सबैसँग केही हुन्छ। जब तपाईँ यी अभ्यासहरू गर्दै हुनुहुन्छ, सुरुवातमा लगातार केही दिन कृतज्ञता अभ्यास गर्नु जरुरी हुन्छ, ताकि कृतज्ञता तपाईँको बानी बन्छ। जुनसुकै कुरा जसले तपाईँलाई कृतज्ञता बन्न सम्झाउँछ, त्यो तपाईँको जीवनलाई कृतज्ञताको सुनमा बदलन सहयोग गरिरहेको हुन्छ। र यही कुरा चलचित्र र पुस्तकमा कृतज्ञता ढुङ्गाको अभ्यास प्रस्तुत गरे, जहाँ उहाँले एउटा सन्तानलाई गम्भीर रोगबाट निको पार्न एउटा बाबुले कृतज्ञता ढुङ्गा प्रयोग गरेको कथा सुनाए। त्यो बुबा हरेक दिन आफ्नो छोराको स्वास्थ्यको लागि कृतज्ञता हुन्थे र छोराको चमत्कारी रूपमा निको भयो। त्यस बेलादेखि कृतज्ञता ढुङ्गा संसारभरि धेरै मानिसहरूले प्रयोग गरेका छन् धन, स्वास्थ्य र सुखी प्राप्त गर्नका लागि। कसरी गर्ने? सबभन्दा पहिला एउटा ढुङ्गा खोज्नुहोस्। त्यस्तो सानो आकारको होस् जुन तपाईको हातकेलामा अटाओस् र औँलाले समात्न सजिलो होस्, चिप्लो होस्, धारदार नहोस्, धेरै भारी नहोस् र हातमा समाउँदा राम्रो महसुस हुने होस्। तपाईको बगैँचाबाट, नदी किनार, खोला, समुद्र तट या पार्कबाट यो जादुमय ढुङ्गा पाउन सक्नुहुन्छ। यदि यी ठाउँहरू सजिलै पहुँच छैन भने छिमेकी, परिवार वा साथीहरूलाई सोध्नुहोस्। तपाईसँग पहिल्यै रहेको कुनै ढुङ्गा पनि हुन सक्छ जुन तपाई प्रयोग गर्न सक्नुहुन्छ। ढुङ्गा भेटाएपछि यसलाई तपाईको ओछ्यानको छेउमा राख्नुहोस्, यस्तो ठाउँमा जहाँ तपाई राति सुत्नु अघि यसलाई पक्कै देख्नुहुनेछ। आवश्यक परेमा केही ठाउँ खाली पार्नुहोस्। यदि तपाई अलार्म घन्टी प्रयोग गर्नुहुन्छ भने त्यसको छेउमा राख्नुहोस्। आज रात सुत्नु अघि आफ्नो जादुमय ढुङ्गा हातमा लिनुहोस्, हत्केलामा राख्नुहोस् र औँलाले समाउनुहोस्। त्यसपछि आज दिनभरि भएका राम्रो घटनाहरू सम्झाउनुहोस् र तीमध्ये सबैभन्दा राम्रो के भयो भनेर सोच्नुहोस्, जुन तपाईलाई सबैभन्दा धेरै कृतज्ञता दिलाउँछ। यो घटनाको लागि 3 पटक जादुमय शब्दहरू भन्नुहोस्, धन्यवाद, धन्यवाद, धन्यवाद। त्यसपछि ढुङ्गालाई फेरि तपाईको ओछ्यानको छेउमा राख्नुहोस्। बस यति हो। यो अभ्यासलाई अबका 36 दिनसम्म हरेक रात दोहोर्याउनुहोस्। सुत्नु अघि त्यो दिनको सबैभन्दा राम्रो घटनाको सम्झना गर्नुहोस्। ढुङ्गा समातेर त्यो घटनाको लागि कृतज्ञता हुनुहोस् र धन्यवाद भन्नुहोस्। यो यस्तो सानो अभ्यास जस्तो लागे पनि यसको प्रभाव निकै गहिरो हुन्छ। जब तपाई दिनभरिका राम्रो घटनाहरू सम्झिनुहुन्छ तब तपाई धेरै कुराहरूको कृतज्ञता महसुस गर्नुहुन्छ। यसले तपाईलाई हरेक रात कृतज्ञतामा सुत्न र हरेक बिहान कृतज्ञतामा उठ्न मद्दत गर्छ। Count your blessing. तपाईका आशिषहरूको गन्ती र म्याजिक रक जादुमय ढुङ्गा अभ्यासहरू सँगै गर्दा तपाईको दिन कृतज्ञता साथ सुरु हुन्छ र समाप्त हुन्छ। यी अभ्यासहरू यति शक्तिशाली छन् कि केवल यी दुई अभ्यासले नै केही महिनामा तपाईको जीवन परिवर्तन गर्न सक्छ। तर यो पुस्तक 28 दिनभित्र तपाईको जीवनलाई छिटो परिवर्तन गर्ने उद्देश्यले तयार पारिएको हो। कृतज्ञता चुम्बक जस्तै हो। यो तपाईलाई अझ धेरै कृतज्ञताका कुराहरू तान्छ। 28 दिनसम्मको कृतज्ञता केन्द्रित अभ्यासले तपाईको कृतज्ञताको चुम्बकीय शक्ति आज बलियो बनाउँछ र आज तपाईको कृतज्ञताको शक्ति बलियो हुन्छ तब तपाईले चाहेका र आवश्यक सबै कुरा तपाईतर्फ आफै तानिँदै आउँछ जादुमय रूपमा। भोलिको अभ्यास आजै पढ्नुहोस्, किनभने तपाईले केही फोटोहरू भोलिको अभ्यास सुरु गर्नु अघि सङ्कलन गर्नुपर्नेछ। जादुमय अभ्यास नम्बर 2, जादुमय ढुङ्गा। पहिलो अभ्यासका पहिलो 3 स्टेपहरू दोहोऱ्याउनुहोस्। 10वटा अभ्यासहरूको सूची बनाउनुहोस्। प्रत्येक आशिषको लागि तपाई किन आभारी हुनुहुन्छ भन्ने लेख्नुहोस्। सूची पढ्नुहोस् र प्रत्येकको अन्त्यमा भन्नुहोस्, धन्यवाद, धन्यवाद, धन्यवाद र गहिरो कृतज्ञता महसुस गर्नुहोस्। एउटा जादुमय ढुङ्गा खोज्नुहोस् र यसलाई तपाईको ओछ्यानको छेउमा राख्नुहोस्। आज रात सुत्नु अघि ढुङ्गा हातमा समात्नुहोस् र आज भएको सबैभन्दा राम्रो घटनाको सम्झना गर्नुहोस्। त्यस घटनाको लागि जादुमय शब्दहरू भन्नुहोस्, धन्यवाद, धन्यवाद, धन्यवाद। अबका 36 रात यो जादुमय ढुङ्गा अभ्यास दोहोऱ्याउनुहोस्। भोलिको अभ्यास आजै पढ्नुहोस्। र यो यति नै रहेछ नम्बर 2 को। र हामीले यो जुन जादुमय ढुङ्गा हैन, यो जादुमय ढुङ्गा हामीले एउटा विश्वास गरेर हैन हातमा लिएर हामीले अब त्यो अघि मैले भने नभिजाउने हैन, त्यो अब खालको ढुङ्गा समातेर चाहिँ एउटा विश्वास गरेर हामीले एउटा आजको दिनभरि चाहिँ मैले यस्तो यस्तो कामहरू गरेँ र म भोलिको दिनमा पनि म यो मेरो कामलाई म अगाडि बढाउँछु भनेर एउटा विश्वास गरेर देउता सम्झेर हामीले त्यसरी गऱ्यौँ भने अवश्य नै हाम्रो जुन कामहरू सक्सेसफुल भएर जान्छ हैन। एउटा विश्वास हो। हुन त हाम्रो भगवान अलरेडी हाम्रो हृदयभित्र नै हुन्छ हैन। हामीले भगवान बाहिर खोज्नु पर्दैन, हाम्रो भित्रै नै छ हाम्रो भगवानहरू हैन। ईश्वर भन्छ, ईश्वर भन्छ, हाम्रो हामी भित्रै छ त्यो ईश्वर। र हामीले एकछिन आँखा चिम गरेर हैन, आँखा चिम गरेर चाहिँ हामीले म आज यस्तो काम गर्दैछु भनेर चाहिँ हामीले सङ्कल्प गरेर हामी अगाडि बढ्यौँ भने हाम्रो अवश्य नै हाम्रो सक्सेस भएर जान्छ। जे काम गरे पनि हामीले त्यसलाई डाउन फिल चाहिँ गर्नु हुँदैन हैन। एकदम अप फिल गरेर चाहिँ हामीले राम्रो के अरे राम्रो सोच गरेर चाहिँ हामी अगाडि बढ्यौँ भने हामी जसरी पनि सक्सेसफुल हुन्छौँ, भइरहेको पनि छ। र यति भन्दै म यो डे 2 को आज यहीँ नै अन्त गर्न चाहन्छु र फेरि भोलि म डे 3 को लिएर आउँछु। डे 3 मा पनि फेरि म यसरी नै नेपालीमा हजुरहरूलाई म पढेर सुनाउँछु। र यो हैन नेपाली अब नपढेको पनि थुप्रै भयो, 17-18 वर्षै भइसक्यो, त्यसले गर्दाखेरि अलिकति वर्डहरू मिसअन्डरस्ट्यान्डिङ भयो हैन। हजुरलाई पढेर सुनाउनुको लागि हजुरहरूले बुझेर सुनिदिनु होला हैन। अलिकति हजुरहरूले त्यसमा यसो भन्नु खोजेको रहेछ भनेर चाहिँ हजुरहरूले बुझेर सुनिदिनु होला। र यति भन्दै म मेरो जुन वेबसाइटहरू यहाँ माथि म हजुरहरूलाई लेखिदिन्छु र यो वेबसाइटमा गएर हजुरहरू पनि मेरो वेबसाइटमा गएर भिजिट गर्नुभयो भने हजुरहरूलाई म फ्री 90 मिनट्सको भिडियो पैसा लाग्दैन। तपाईँहरूले त्यहाँनिर मेरो वेबसाइटमा गएर www.gurungsanta.com मा लेखेर चाहिँ मेरो बिजनेस फाइल आउँछ। बिजनेस फाइल खुलिसकेपछि हजुरहरूलाई म 90 मिनट्सको भिडियो पठाइदिन्छु। त्यो भिडियोले हजुरहरूलाई मजाले सम्झाएको हुन्छ हैन, मजाले सम्झाएको हुन्छ। अनि त्यस पछाडि तपाईँहरूलाई कम्पनीले मेल पठाउँछ, live webinar, free live webinar हेर्नु भनेर हजुरहरूले त्यो फ्री लाइफ वेबिनार हेर्नुहोस्। त्यो फ्री लाइफ वेबिनार हेरिसकेपछि होइन, त्यहाँ कति अब दुःख पाएको पैसा भएर त किन आउँछ बिजनेसमा होइन, पैसा नहुँदा त आउने हो र त्यो पैसा कमाउनुको लागि आउने हो। अनि अर्को कुरा हामीले कसरी यो डिजिटल बिजनेस सर्भाइभ गर्ने भन्ने यही कुराहरू सिक्नुको लागि लर्न एन्ड अर्न, सिक्नु पनि कमाउनु पनि हामीले यसमा यो एकदमै, किनभने यो डिजिटल बिजनेस चाहिँ हाम्रो एकदमै राम्रो हो होइन। यो अब डिजिटल बिजनेसमा चाहिँ अर्को त्यो कुनै पनि फेक हुँदैन, यसमा कुनै पनि फेक छैन, एकदम राम्रो छ। हजुरहरूले यसलाई एकदम पोजिटिभ सम्झेर चाहिँ अगाडि बढ्नुभयो भने हजुरहरूले पनि मैले जस्तै होइन पैसा मन्थली 5000 6000 कमाउनुहुन्छ। यो मैले त्यतिकै हजुरलाई बोलेको होइन, मैले कमाएर म यो भित्र पसेर हेरेर जानेर सिकेर नै हजुरहरूलाई मैले भनेको हो होइन। र हजुरहरूले त्यो मेरो वेबसाइटमा गएर भिजिट गर्नुहोला भन्दै जति पनि मैले आज यो डे टूको नेपालीमा हजुरहरूलाई पढेर सुनाएँ, हजुरहरूले मेरो भिडियो हेरिदिनु सुनिदिनु भएकोमा हजुरहरूलाई म धेरै धेरै मेरो आन्तरिक हृदयबाट नमस्कार गर्दै हजुरहरूको समक्षमा म आज डे टूको लागि बिदा हुन चाहन्छु। सबैलाई मेरोबाट धन्यवाद। Thank you so much for watching my video.